हाम्रो क्षेत्रमा जन्मिनु यो उहाँको लागि आशिषिक हो कि सराप हो? आजको दिनमा मेरो नातिनी यो क्षेत्रमा जन्मिनु त्यस्तो खालि आशिषिक लाग्दैन, किनभने यहाँ जति नै कमानमै काम गरेर बस्तीमै सब्जी बेचेर हाम्रो छोराछोरीलाई पढाउँछ। म बाउ हो, 5जना नानी मेरो छ, अनि पढाउँछ दुःख गरेर, अनि ठुलो ठुलो सपना हुन्छ है। म गाउँ बस्ती जाँदाखेरि सानो नानीहरूलाई फर्स्ट म यही सोध्छु, के हुनु इच्छा छ भन्दाखेरि तल भेगको छोरीहरूले पनि म हेलिकप्टर पाइलट हुन्छु भन्छ है, कसले म डक्टर हुन्छु भन्छ। तर जब ग्रेजुएसनको सर्टिफिकेट प्राप्त गर्छ त्यहाँदेखि भोलिपल्टदेखि उहाँहरू बेरोजगारको चपेटमा। अनि त्यसकारण है, त्यसकारण राजु, अनि त्यसकारण हामी लागि परिरहेको छौँ। अब हामीले अन्य पार्टीलाई भोट दियो यो 20 साल त बीजेपी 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 मैले पनि हालेको है। टिएमसीलाई त हाल्ने हात काम छ हाम्रो मान्छेको, किनभने जुन चाहिँ दमन शोषण जग्गा जग्गामा गरिरहेछ। अनि यहाँ एकजना उहाँको व्यक्ति हाम्रो माझमा छोडिरहेछ। उहाँले जुन चाहिँ प्रकारको डिप्लोमेसी होइन तर दासता, दास भएर जीवन बङ्गालको मुनि बसिरहेछ, उहाँको त आशा म गर्दिनँ। तर योपालि यही सबै हाम्रो गोर्खा दाजुभाइ हो, विमल दाजु, मोहन घिसिङ, सिपिआरएम, बिजिपिएमलाई पनि आह्वान गरेको थियौँ हामीले। ठुलो मान्छे त होइन, कान्छा भाइ भएर नै आह्वान गरेको थियो कि योपालि चाहिँ बङ्गालको दास भएर नबसौँ न, बीजेपीको दास भएर नबसौँ न, आफ्नो खुट्टामा उभिएर कुनै रोकटोक नगरी कसले नगर्नु सकिकन हामी आफ्नो जीवन गोर्खा भएर बिताउँ न है। भोलिको दिनमा इलेक्सन पछि सरकार बनाएपछि डिप्लोमेसी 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 त छँदैछ नि, तर डिप्लोमेसी दासता होइन, डिप्लोमेसी कठपुतली होइन, डिप्लोमेसी लम्पसारवाद होइन। लम्पसार हुँदाखेरि चाहिँ जो बङ्गालको लम्पसार र कठपुतली हो गोर्खा जातिको हुनै सक्दैन। जो दिल्लीको दास हो जहाँ चाहिँ आफ्नो सिम्बल सामान चलाउनु सक्दैन। अनि बीजेपीले जो जसले उहाँलाई हामीले नै हो भित्राउने, म जिएनएलएफमा थिएँ, जिएनएलएफमा हुँदाखेरि हामीले भनेकै हो, मैले मेरो अध्यक्ष त्यस्ता बीजेपीमा होइन आफ्नो झन्डामा उठ्नुपर्छ, आफ्नो सिम्बलमा भन्दाखेरि नमान्दाखेरि आज हालत के भइरहेछ मेरो प्रिय साथीको पार्टी। गोर्खा भएर जिउँ भन्दाखेरि पनि उहाँहरूले बङ्गालको र दिल्लीको बैशाखी छोड्नु सक्दैन। अब यो बैशाखी छोड्नु नसकेको तपाईँहरूले अड्कल लाउनु सक्नुहुन्छ। पैसा रुपियाँको कमजोरी हो कि आफ्नो भोट लुकाउनु हो कि हाम्रो पार्टीको शक्ति कति छ लुकाउनु हो कि, तर गोर्खा जातिलाई नेतृत्व गर्नु हो भने चाहिँ अलिकति निडर।
अनि खुनमा चाहिँ अलिकति फलम हुनुपर्छ, फलम। त्यसरी आफ्नो खुट्टामा उठ्नु डर गर्नु हुँदैन है। सो उहाँहरू छोड्नु मानेन, ठिकै छ। हामीले सोचेको छौँ दार्जिलिङ कस्तो हुनुपर्छ। आज यहाँ आउँदा तपाईँहरूले तपाईँहरूको कुरा राखेन, तर धेरै कुरा छ होला। कतिले यहाँ भने होला, होइन आएको बेलामा अजय दाजुलाई कुरा राखौँ न, बाटोको कुरा राखौँ, त्यो त प्रमुख देखिहालेँ मैले। कतिले मेरो बहिनीहरूले भने होला पानी यहाँ पुरा दुःख छ। केटा मान्छेहरूलाई पो पानीको दुःख हुँदैन, तर बुहारीहरूलाई आमाहरूलाई पानीको कस्तो दुःख हुन्छ भन्नुहोस् त, हो कि होइन भन्नुहोस् त? रुनु मनपर्छ कोही कोही बेला पानी नहुँदाखेरि है, लुगा फाटा, खाना, स्कुलको युनिफर्म मलाई थाहा छ। त्यसकारण हामी है आउँदो दिनमा बङ्गालको दास, दिल्लीको दास होइन, आफ्नो खुट्टामा उठेर, आफ्नो खुट्टामा उभिएर गोर्खा चाहिँ एक भयो। तर म कालिम्पोङ पनि गएँ, मेरो यो क्षेत्रफल यहाँ हो। म खरसाङ पनि गएँ, म नक्सलबारी पनि गएँ, म सिलगढी पनि गएँ। हेर्नुहोस् है, हामीले यहाँबाट भाषण दिन्छ नि, हाम्रो मान्छे दार्जिलिङ पहाड डुवर्स तराई भन्छ, तर आजसम्म आइजिजे पार्टी मात्रै हो सिलगढीमा, नक्सलबारीमा, डुवर्समा दुईटा भेगमा हामीले आफ्नो पार्टी दिएको। तपाईँको पार्टी आज जुन चाहिँ पार्टी छ, पहाड तराई डुवर्स मुखले मात्रै भन्दैन, तर आँट गरेर सिलगढीको हिलकार्ट रोडमा हाम्रो मिटिङहरू हुन्छ। टिएमसी बीजेपीको झन्डाको बिचमा गोर्खाको खुकुरी र तारा गल्ली गल्ली, प्रधान नगर, गुरुङ बस्ती, हिलकार्ट रोडमा तपाईँहरूको झन्डा छ। यो हो आँट, यो हो अलिकति हृदयमा फलम। गोर्खालाई नेतृत्व गर्नु छ भने चाहिँ आँट हुनुपर्छ। आँट भनेको के हो? यो चिया कमानको इस्यु इलेक्सनको धेरै अगाडि हामीलाई मतलब छैन, जित्छ हार्छ, आजसम्म के पोस्टमा छ हामी, कुन चाहिँ पोस्टमा छ? भोलि हामी हार्यो भने हाम्रो यो काम गर्ने, सेवा गर्ने हात बन्नु हुँदैन। आज कुन चाहिँ सत्तामा छ, काम गरिरहेछ, हो कि होइन भन्नुहोस् त? सत्तामा छ, सत्तामा कुनै जग्गामा छ, बाहिरबाट पैसा पाउँछ, एक नाथे एक आना पनि पाउँदैन, तर घरको परिवारको ढुकुटी भत्काउँदै काम गर्दैछ। किनभने हामीलाई हाम्रो जातिसँग माया छ, दार्जिलिङसँग माया छ, दार्जिलिङसँग हृदयबाट माया छ। त्यसकारण हाम्रो सोच विचार दार्जिलिङलाई कस्तो बनाउने, शिक्षालाई कसरी बनाउने, स्वास्थ्य कसरी बनाउने है, चालकहरूको इस्युहरू कति छ, चिया बगानको इस्यु कति छ। यही पार्टी मात्रै प्रथम पार्टी हो, दुई बस आदिवासी गोर्खालाई लिएर कलकत्तामा लेबर श्रम मन्त्रीको मुनि ममता ब्यानर्जी हाई हाई, श्रम मन्त्री हाई हाई, 220को जीवनमा हामी बस्दैनौँ भन्ने चाहिँ यही मात्रै हो है आइजिजे पार्टी। पुलिस ड्याममै थियो, खुन निकाल्यो, खुन निकालेर खुन हालिदियो कि यो दार्जिलिङ चिया चाहिँ चियापत्ती होइन, चिया होइन, यो चाहिँ हाम्रो जातिको खुन र पसिना। कुन चाहिँ अर्को पार्टीले गर्यो भन्नुहोस् त? कुन चाहिँ अर्को पार्टीले कलकत्ताको बिचमा ममता ब्यानर्जी हाई हाई 220को जीवनमा हामी बिताउँदैन। आँट हुनुपर्छ, काम बिगार्नु हुँदैन, कसैसँग डराउनु हुँदैन। आज तपाईँ हाम्रो पार्टीमा जोइन भएछ, तपाईँको पछाडि अजय एडवाडर्स है खडा भइरहेको छ। डरबाट मुक्त हुनुपर्छ। केसँग डर? यो 40 वर्षमा डर कोसँग हुन्थ्यो? कुन चाहिँ पन्जाबी, कुन चाहिँ साउथ इन्डियाबाट, कुन चाहिँ बङ्गालको बेङ्गोलीसँग डराउनु हुन्थ्यो कि हाम्रै नेता अनि उनीहरूको सेनेमेने अनि उनीहरूको गुन्डाहरू? आजदेखि उपरान्त त्यो डरबाट मुक्त हुनुपर्छ तपाईँहरू सबैजनाले। म जहाँ जान्छु, कालिम्पोङ होस्, खरसाङ होस्, मिरिक होस्, तृष्णा तृष्णा गरिरहेछ जनताले राम्रो लिडरसिपको लागि, हाम्रो जातिको माया।
मायाको लागि, हाम्रो दुःख कसले बुझिदिने भनेर तृष्णा गरिरहेछ, फ्रस्ट्रेटेड भइरहेछ। म आज यो सानो गाउँबाट सबैलाई भन्नु चाहन्छु, कालिम्पोङ, खरसाङ, मिरिक, तपाईँको जुन चाहिँ तृष्णा, गुड लिडरसिप, माया गर्ने, आजदेखि उता तपाईँको त्यो तृष्णा हामीले आइजिजिएफ अजय एडवर्ड्सले मेटाउने छ। गुड लिडरसिप पहाडमा हामी दिन्छै दिन्छौँ। हो, सेक्रिफाइस गर्नु पर्ला, बलिदान दिनु पर्ला है, जेल जानुपर्छ भने को जानु पर्दैन, म आफै पहिलो जानुपर्छ। त्यसकारण तपाईँहरूको आज जुन चाहिँ समर्थनले आँट बढेको छ, गोर्खा जाति अनि हाम्रो क्षेत्रलाई राम्रो बनाउनुको लागि अझै आँट बढेको छ। यही प्रार्थना गरौँ, खरसाङ, कालिम्पोङ है, दार्जिलिङ, नक्सलबारी है, सिलगढी, यो क्षेत्रमा पनि हामीले हाम्रो प्रार्थीहरू दिनु सक्यो भने प्रार्थना गरौँ कि भोलिको दिन सरकार बलियो सरकार होइन, अलिकति कमजोर सरकार होस् अनि हाम्रो 4-5 वटा एमएलए यो सरकार बनाउनेलाई काम लागोस्। अनि त्यति बेला गोर्खा जातिको काम, गोर्खा जातिको मुद्दाहरूमा काम गर्यो भने हामी त्यो सरकारलाई बाहिरबाट सघाउनु के दुई मत छैन, तर हाम्रो काम चाहिँ गरेको हुनुपर्छ। यही प्रार्थना गरौँ, यही प्रार्थना गरौँ कि हामी गोर्खा जातिको स्वर, आदिवासीको स्वर है, राजवंशीको स्वर चाहिँ त्यो एसेम्ब्लीमा, वेस्ट बेङ्गल एसेम्ब्लीमा वन्दना बहिनी, कतिले नाना भन्छ, वर्णन जो लेप्चा हुनुहुन्छ, अनि अजय एडवर्ड्सले चाहिँ सदनभित्रमा चाहिँ हाम्रो जातिको लागि त्यहाँ स्वर उठाउने, निकालोस्, खेदोस्, त्यहाँभित्रबाट ब्यान गरोस्, तर हामीले तपाईँहरूको दुःख छेउ, यो क्षेत्रको दुःख छेउ त्यहाँ गुन्जाउँछै गुन्जाउँछ, जेसुकै गरोस्। यति नै भन्दै परिवर्तन आउनुपर्छ। परिवर्तन, चेन्ज भनेको राम्रो नराम्रो चिज होइन। 40 सालमा जो जसले गर्यो अब भयो, माफ पनि दिउँ, बिर्सिदिउँ। 86देखि 21 साल सुभाष घिसिङको राज, जिएनएलएफको राज, त्यसपछि 7देखि 17 विमल दाजुको राज, 17देखि 26 9 साल अनित थापाको राज। यो राजहरूसँग हामीलाई माथि ल्याएन, हामीलाई गरिब बनायो। अब जनताको राज आउनै पर्छ, परिवर्तन आउनै पर्छ। नेपालले बालेन शाह ल्याउनु सक्यो भने तपाईँहरूले अजय एडवर्ड्सलाई अवश्य ल्याउनु सक्नुहुन्छ। जय जनता, जय परिवर्तन। आज हाम्रो परिवारमा आएको छ, तपाईँहरू आफ्नो आफ्नो बुथ, यो पोस्टरहरू हातमा घरमा नलगिदिने, तर जहाँ जहाँ मान्छेहरू भेला हुन्छ, जहाँ इष्टमित्र हुन्छ, फोन लगाइदिने। तपाईँको प्रमुख हामी काम गरिरहेको छौँ, 4 बजीसम्म 5 बजी बलिदान दिइरहेछौँ। मेरो यहाँ जेठी छोरी पनि कहाँ छ, खै कहाँ छ मालविका? यहाँ सबैजना लागिरहेछ तपाईँहरूको लागि। हामीलाई परिवर्तन गरिबीबाट, परिवर्तन भ्रष्टाचारबाट, परिवर्तन भाइ भतिजाबाट, परिवर्तन झुट्टाको दिल्लीको आश्वासनबाट, परिवर्तन बङ्गालको दमानबाट, यो सबैको लागि हामी लागि परेको छौँ। तपाईँहरू पनि यो 4-5 दिन घर नबसिदिने। परिवर्तन ल्याउनु छ भने तपाईँहरूलाई लिडर राम्रो खाले माया गर्ने लिडर छ भने घर 1 मिनट नबस्दिएर फोन मार्फत हुन्छ कि इन्स्टाग्रामबाट हुन्छ कि हाम्रो हरेक पोस्ट लाइक गरिदिने, सेयर गरिदिने, फलो गरिदिने है। किनभने इन्टरनेटमा जे हुन्छ परिणाम भोलिको दिनमा ब्यालेटमा पनि त्यही हुन्छ, मेरो अनुभवले भनेको छ। यति नै भन्दै तपाईँहरूलाई धेरै माया, ईश्वरको आशिष, धन्यवाद।